नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य हामी तपाईँलाई टियु क्रिकेट ग्राउन्डबाट देखाइराखेका छौँ। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लड लाइटको निर्माण कार्य के भइराखेको छ र प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर हामी प्रत्यक्ष रूपमा जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो दृश्य भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ धमाधम अहिले निर्माण कार्य भइराखेको छ। रङ्गीचङ्गी कुर्सीले सजिएको छ र धेरै साथीहरूले चाहिँ निलो कुर्सी कहिले जडान हुन्छ भनेर भनिराख्नु भएकोमा अहिले यहाँ हामी देख्न सक्छौँ निलो कुर्सी केही मात्रामा जडान भएको छ। माथिल्लो भागमा टप भागमा चाहिँ निलो कुर्सी जडान भइसकेको छ र धेरै कुर्सीहरू यहाँ जडान हुन बाँकी रहेको छ। निलो कुर्सीहरू सम्भवतः यहाँ केही दिनभित्र यहाँ निलो कुर्सीहरू जडान हुनेछ। यो दृश्य ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ढलानको लागि तयारी गरिँदैछ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ सरसफाइको कामहरू भइरहेको छ र तपाईँले यतापट्टि देखिराख्नु भएको यो दृश्य बी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सम्भवतः यहाँ आज बेलुकासम्म यहाँ चाहिँ कुर्सीले भरिभराउ हुनेछ। जुन कुर्सी जडानको काम भइरहेको छ भने हामी तल तपाईँले तल देखिराख्नु भएको छ रेलिङको कामहरू भइरहेको छ। पछाडि तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो सी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धेरै मात्रामा हामी पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि तल तपाईँले देखिराख्नु भएको यो कफी कलर, त्यसपछि ओरेन्ज कलर, सेतो र निलो गरी कलर कम्बिनेसन गरिएको छ। र धेरै साथीहरूले चाहिँ निलो कुर्सी निलो कुर्सी भनिराख्दाखेरि प्रत्येक ब्लकमा चारवटाको दरले हामी निलो कुर्सी जडान भएको देख्छौँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो डी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ पनि कुर्सीको काम सकिसकेको छ भने पछाडि फ्लड लाइट लडिरहेको अवस्था छ र रेलिङको काम सकिसकेको अवस्था छ भने यो देखिराख्नु भएको यो दृश्य ई ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि कुर्सीको जडान सकिसकेको छ भने रेलिङको काम पनि सकिसकेको अवस्था छ। यहाँ पनि कुर्सीको काम सकिसकेको छ र यहाँ चाहिँ यो सिडिइएफ ब्लकको सबै कुर्सीको जडानहरू कुर्सी जडान गरेर सकिसकेको अवस्था छ भने अब केही मात्रामा अब ए र बी ब्लक कुर्सी जडान हुन बाँकी रहेको छ। बी ब्लकमा सम्भवतः आज बेलुकासम्म जडान हुनेछ, सकिनेछ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ रङ्गीचङ्गी कुर्सीले सजिएको यो प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लगभग यहाँ धेरै कुर्सीहरू जडान भइसकेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ भने जुन यो तलको भाग छ ए ब्लकदेखि एफ ब्लकसम्म तपाईँले देख्न सक्नुहुन्छ कफी कलरको जुन कुर्सी जडान भएको छ भने त्यसपछि हामी देख्न सक्छौँ पहेँलो कलरको कुर्सीहरू जडान भएको छ, त्यसपछि रातो कलरको कुर्सीहरू जडान भएको छ, त्यसपछि सेतो कलरको कुर्सीहरू जडान भएको छ भने केही मात्रामा हामी प्रत्येक ब्लकमा चारवटाका दरले पहेँलो कुर्सी जडान भएको देख्न सक्छौँ। धेरै साथीहरूले चाहिँ पहेँलो कुर्सी पहेँलो कुर्सी भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा पहेँलो कुर्सी चाहिँ देख्न सक्दैनौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदम मनोरम दृश्य देखिएको छ। यो कुर्सी जडान भइसकेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ भने यता पनि तपाईँले देख्न सक्नुहुन्छ जुन सरसफाइको कामहरू भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो जुन बी ब्लक यता पनि धमाधम अब कुर्सी जडान गर्नको लागि तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। कतै सरसफाइको कामहरू भइरहेको छ भने कतै कुर्सी जडानको कामलाई तीव्रता बढाइएको छ, कतै रेलिङको कामहरू भइरहेको हामी देख्न सक्छौँ। र तपाईँले देखिरहनु भएको छ यो काम सकिएपछि लगत्तै यहाँ सेकेन्ड फेजको निर्माण कार्य हुनेछ। तपाईँले जति पनि संरचनाहरू बनेको देख्नु भएको छैन यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ, जसमा यो डिजिटल बोर्डदेखि यो सर र यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुने हो। भिआइपी ब्लकहरू बन्न बाँकी रहेको छ, धेरै संरचनाहरू बन्न बाँकी रहेको छ भने तपाईँले यतापट्टि यो टावर जस्तो देखिराख्नु भएको छ। यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ। जुन अहिले जति संरचनाहरू बनेको छ त्योभन्दा डबल संरचनाहरू बन्न बाँकी रहेको छ सेकेन्ड फेजमा। सम्भवतः यो एनपिएल पछि दसैँ तिहारपछि चाहिँ यो फर्स्ट फेजको निर्माण सम्पन्न भएर सेकेन्ड फेजको निर्माण कार्य हुनेछ। दसैँ तिहारपछि चाहिँ यहाँ सेकेन्ड फेजको निर्माण कार्य हुनेछ। यो दृश्य ए ब्लकबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ, कतै रेलिङको कामहरू भइरहेको छ, कतै सरसफाइको कामहरू।
भइरहेको छ भने कतै कुर्ची जडानको लागि तीव्रता दिएको हामी देख्न सक्छौँ। तपाईँले यो साइड देखिराख्नु भएको छ, जुन यो नाली सरसफाइको कामदेखि अगाडि तपाईँले देखिरहनु भएको छ, रेलिङको कामहरू भइरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ प्याराफिटले आफ्नो आकार लिइसकेको छ, कुर्ची जडानले आकार लिइसकेको छ भने अब केही मात्रामा मात्र हामी कुर्ची जडान हुन बाँकी रहेको देख्छौँ। ए ब्लक पुरै बाँकी छ, जुन यो माथिल्लो भाग भने बी ब्लक केही मात्रामा कुर्ची जडान हुन बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्चीले सजिएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ धमाधम निर्माण कार्य भइरहेको छ, कतै रेलिङको कामहरू भइरहेको छ भने कतै सरसफाइको कामहरू भइरहेको छ र तपाईँले देखिराख्नु भएको छ निलो कलरको कुर्चीहरू पनि जडान भइसकेको छ केही मात्रामा भने तपाईँले यो तलको साइडमा देखिराख्नु भएको छ। यहाँ चाहिँ सरसफाइको कामहरू भइरहेको हामी देख्न सक्छौँ। एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ र तपाईँले देखिराख्नु भएका यी कुर्चीका कलरहरू देखिराख्नु भएको छ। जडान भएका यो कुर्चीहरू 5 वर्षको वारेन्टी लिएर कम्पनीले काम गरेको छ, जसमा टुटफुटहरू भए, कलरहरू गए, कम्पनीले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ भने तपाईँले यो साइड देखिराख्नु भएको छ। निलो कलरको कुर्चीहरू पनि जडान भइसकेको छ। तपाईँले देखिराख्नु भएको यो माथिल्लो भागको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। प्याराफिटले आफ्नो आकार लिइसकेको छ, कुर्ची रङ्गीचङ्गी कुर्ची सजिसकेको छ, केही मात्रामा कुर्चीहरू जडान हुन बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्लोपको कामहरू पनि भइरहेको छ। अहिले यो पानी कटाइएको अवस्था छ भने यहाँ चाहिँ वाल लगाएर स्लोप गर्ने भनेर भनिएको थियो, तर त्यो चाहिँ अहिले वाल लगाइएको छैन भने तपाईँले यो माथिको टप भाग देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा यो तेर्सो जुन एदेखि एफ ब्लकसम्मै कुर्ची जडान भएको देख्न सक्नुहुन्न, किनभने यो पछाडि मजाको स्पेस छ। पछि प्याराफिटहरू बढाउनु पर्यो भने पछाडि यो भाग रहेको हुनाले दुईवटा तेर्सोमा चाहिँ कुर्ची जडान भएको छैन भने धेरै साथीहरूले चाहिँ यहाँ छत बस्छ कि बस्दैन पनि भनिराख्नु भएको थियो, तर अहिले फर्स्ट फेजमा चाहिँ त्यस्तो छतहरू केही पनि बन्ने छैन। यहाँ चाहिँ धेरै स्पेसहरू पछाडि खाली भएको कारणले पछि बढाउनु पर्यो भने, प्याराफिट बढाउनु पर्यो भने यहाँ पछाडि मजाले बढाउन सकिन्छ। र यो दृश्य तपाईँलाई देखाइरहेको छु, फ्लड लाइटको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, सधैँभरि देखाउनेछौँ। यहाँ चाहिँ त्यस्तो केही पनि कामहरू भएको छैन। फ्लड लाइटको जुन तार ओछ्याउने कामहरू केही समय अगाडि भएको थियो भने पोलहरू सबै आइसकेको छ। जुन यो चाहिँ अहिले म 5 नम्बर पोलमा बसेर यो दृश्य तपाईँलाई देखाइरहेको छु भने यो फ्लड लाइटको यो बेसको ढलान भइहाल्यो। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ 5वटा पार्ट, यो चाहिँ एउटा 5वटा पार्ट जोडेर चाहिँ एउटा पोल बन्ने छ भने तपाईँले पछाडि देखिसक्नु भएको छ जुन ट्र्याक खोल्ने, रोडको ट्र्याक खोल्ने कामहरू भइसकेको हामी देख्न सक्छौँ। उहाँ परैदेखि यो भित्तै भित्ता चाहिँ रोड ट्र्याक खोल्ने कामहरू भइसकेको छ। यसरी भित्तै भित्ता लगेर चाहिँ यो मेन यो देखिराख्नु भएको छ यो अगाडिको फ्लड लाइट त्यहाँ पुर्याएर जोडिएको छ। सरसफाइको कामहरू, फर्माहरू पन्साउने कामहरू भइरहेको हामी यतापट्टि देख्न सक्छौँ भने यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइट लडिरहेको अवस्था छ। त्यस्तो केही पनि काम सुरुवात भएको छैन फ्लड लाइटको। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि जस्तो अवस्थामा झारेको थियो त्यही अवस्थामा रहेको छ। अहिले देखाइरहेको यो फ्लड लाइटको पोल चाहिँ 4 नम्बरको पोल देखाइरहेको छु भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ फ्लड लाइटको जुन बेसको ढलान भएको थियो, जुन अहिले घाँस उम्रिसकेको अवस्थामा छ हामी देख्न सक्छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ जुन तार ओछ्याइसकेको अवस्था छ। समग्रमा फ्लड लाइटको काम केही सुस्त देखिन्छ। सम्भवतः केही समयपछि फ्लड लाइटको पनि काम सुरुवात हुने देखिन्छ। सकभर चाँडोभन्दा चाँडो यो काम सके हामी अझ आभारित हुने थियौँ र सम्बन्धित निकायले पनि अलिकति यो फ्लड लाइटको काम सँगसँगै यो प्याराफिट र फ्लड लाइटको काम सँगसँगै सके अझ राम्रो हुने थियो। यो ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकदम मनोरम दृश्य देखिन्छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लगभग अन्तिम चरणमा पुगिसकेको छ कुर्ची जडानको कार्य भने अब केही मात्रामा बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अब ए ब्लक बाँकी रहेको छ भने बी ब्लक काम सुरुवात गरिसकेको छ भने तपाईँले यतापट्टि भिआइपी ब्लकतिर नि देखिराख्नु भएको छ। निलो कुर्ची जडानको काम सुरुवात भइसकेको छ। यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ जति खाली भाग छ यहाँ चाहिँ निलो कुर्चीहरू राखिनेछ र हिजोबाट यहाँ चाहिँ निलो कुर्चीको जुन जडान कार्य सुरुवात भएको छ, तपाईँले देख्न सक्नुहुन्छ, सुरु भइसकेको छ। एउटा पार्टमा चाहिँ चारवटाको दरले निलो कुर्ची जडान भएको देखिन्छ, तपाईँले देखिरहनु भएको छ। जुन ठाउँ ठाउँमा यो खाली भागमा चाहिँ निलो कुर्ची जडान भएको छ। जुन सेतो भाग छ, जुन सेतो भागको ठाउँमा छ, त्यहाँ चाहिँ चारवटाका दरले निलो कुर्ची जडान भएको देखिन्छ। पर्याप्त मात्रामा हामी निलो कुर्ची चाहिँ देख्न सक्दैनौँ, किनभने धेरै साथीहरूले निलो कुर्ची निलो कुर्ची भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा निलो कुर्ची चाहिँ यो टियु क्रिकेट ग्राउन्डमा चाहिँ देख्दैनौँ। छ यो भिआइपी मुनिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ धमाधम हामी तपाईँलाई देखाइरहेका छौँ, प्लास्टरको कामहरू भइरहेको छ र यो माथिल्लो भाग तपाईँले देखिराख्नु भएको छ। यहाँ प्लास्टरको कामहरू लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यहाँ चाहिँ रेस्ट रुमहरू र ड्रेसिङ रुमहरू बन्नेछ, तपाईँले देखिराख्नु भएको छ। यो भर्याङ यस्तो चाहिँ चारवटा रहेको छ, अगाडि तिनवटा रहेको छ। यो भर्याङबाट चाहिँ माथि जाने हो र यतापट्टि तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, धमाधम यो प्लास्टर गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देखिराख्नु भएको यो भिआइपी पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जुन यो खाली स्पेस देखिराख्नु भएको छ, यहाँ चाहिँ पार्किङ एरियाहरू बन्नेछ, यो साइडमा रिङ रोडहरू बन्नेछ भने तपाईँले यो अगाडि देखिराख्नु भएको यो फ्लड लाइटको 3 नम्बर पोलको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। त्यस्तो केही पनि कामहरू भएको छैन। पोल चाहिँ यो आइपुगेको छ, तर अब यहाँ राख्नलाई चाहिँ अब बाँकी रहेको छ। गेटमा जुन फ्लड लाइटको पोल आएको छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको छ। यो भिआइपी ब्लकको दृश्य हामी पछाडिबाट देखाइरहेका छौँ। यहाँ चाहिँ अहिले प्लास्टरको कामहरू भइरहेको हामी देख्न सक्छौँ भने फिनिसिङको कामहरू रेलिङको भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो माटो जुन अहिले जमेको अवस्था छ र यो अब केही दिनपछि हट्नेछ भने यो भित्रै यो डोजर पछाडिको छेउछाउ यो ट्र्याकहरू खोलिनेछ।